हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म तपाईहरुको प्रशिक्षक शिशिर रोकाया छेत्री। विशेष गरी हामी कोशीको अपार सफलतापछि चाहिँ अब हामी नेक्स्ट प्रदेश अब वन रक्षकको कुन ठाउँ कहाँ के गर्ने त सर भनेर चाहिँ धेरैजसो विद्यार्थीहरूले अब युट्युबदेखि लिएर फेसबुक पेज हैन, अब वाट्सएप दुनियाँ यो प्लेटफर्मबाट चाहिँ मलाई सोध्नु भएको हुनाले चाहिँ अब तपाईहरुको चाहिँ अब नेक्स्ट एटेम्प अथवा चाहिँ कता चाहिँ तयारी गर्ने त, अब के गर्ने भन्ने चाहिँ आज हामी डिटेल यस भिडियोमा चाहिँ कुरा गर्नेछौँ। सो कतिपय विद्यार्थीहरू चाहिँ अब नयाँ जोडिनु भएको होला वन क्षेत्रतिर, वन रक्षक भनेको के हो थाहा नहुन सक्छ र कतिपय पुरानो पहिलेदेखि इक्जाम दिँदै आउनु भएको पनि होला, कतिपय असफल हुनुभएको होला। तपाईँ सम्पूर्णको लागि यो भिडियो चाहिँ युजफुल हुनेछ, किनभने सानसानो कुराहरूलाई चाहिँ हामीले चाहिँ नेग्लिजेन्स गर्छौँ, लापरवाही गर्छौँ, पछि तिनै कुराहरू चाहिने हुन्छ। सो आज चाहिँ हामी अब आउने भ्याकेन्सी प्लस कतिको सिट खुल्छ, कतिको सम्भावना छ, कहिले हुन्छ परीक्षा, डिटेल रूपमा कुराहरू गर्नेछौँ। सो यो भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ च्यानलमा जति पनि नयाँ थपिनु भएको विद्यार्थीवर्गहरू हुनुहुन्छ, कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीमा चाहिँ सेयर गर्नुहोला, किनभने वन सम्बन्धी जति पनि वन क्षेत्रको जुन पनि भ्याकेन्सी खुल्छ अथवा वन सम्बन्धी पढाइ हुन्छ त्यो युट्युब च्यानलमा तपाईँहरूले मजाले पाउनुहुनेछ भिडियो। सो तयारीको लागि भए पनि तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अब कुरा गरौँ, अब पहिला चाहिँ कोशी प्रदेशको हेर्ने हो भने हामीसँग चाहिँ 71 जना प्लस, 71 प्लस 1, एक दुईजना एक्स्ट्रा, लगभग दुईजना जति एक्स्ट्रा हुनुहुन्थ्यो, लगभग 71 जनाको त डिटेल नै छ। यसपटक चाहिँ कोशी प्रदेशमा सिफारिस भएको चाहिँ 71 जना विद्यार्थी हुनुहुन्थ्यो। यो भनेको लगभग लगभग 100% नै मान्ने गर्छ है त। यो 100%, 100% यो, किनभने एउटैले पढाएको 71 प्लस स्टुडेन्ट सिफारिस हुने भनेको त यो त धेरै नै हो, यो त रेकर्ड हो, यो नेपालकै सबैभन्दा धेरै हामीले चाहिँ यसपटक चाहिँ सिफारिस भएको कोशीमा। त्यो मैले भिडियो पनि युट्युबतिर राखिसकेको छु, फेसबुक पेजतिर दुनियाँदारी देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ भइ नै हाल्यो है। अब यो पछि अब कोशीको अपार सफलतापछि अब तपाईँहरूको पालो भनेको चाहिँ मधेश प्रदेशको है। अब हामी कता कुरा गर्दैछौँ त, मधेश प्रदेशले चाहिँ अब तपाईँहरूको भर्खरै अस्ति चाहिँ यो वन सेवा जनरल फरेस्ट्री समूह श्रेणीविहीन वन रक्षक पद जुन 8 क्लास पास योग्यता चाहिन्छ, यो 8 क्लास अब 8देखि माथि तपाईँहरूको जति योग्यता छ तपाईँले दिन पाउने हो। यो वन रक्षक भनेको चाहिँ सरकारी जागिर हो, सम्झिनु होला है, सरकारी पोस्ट नै हो। तहबिन भए तापनि सबैभन्दा सजिलो वन क्षेत्रतिर जागिर खाने भनेको यो वन रक्षक हो। सो तपाईँले यसको चाहिँ यो पाठ्यक्रम चाहिँ नयाँ परिमार्जित पाठ्यक्रम चाहिँ प्रकाशित गरिसकेको छ। अब सिलेबस आउट गर्नुको अर्थ के हुन्छ भन्यो भने यो सिलेबस बाहिर आउँदा बित्तिकै यसले गर्छ तपाईँहरूको अब केही समयमा चाहिँ यसले चाहिँ भ्याकेन्सी खुलाउँछ। र मैले तपाईँहरूलाई चाहिँ क्लासमा पढाउँदै गर्दाखेरि पनि भन्थेँ, मधेस प्रदेशमा चाहिँ रिक्त सिटहरू धेरै छ, किनभने सिट खाली छ कि भ्याकेन्सी नभएको धेरै समय पनि भइसकेको छ। र पहिला बुढा कर्मचारीहरू जति पनि छन् वन रक्षकमा, त्यो धेरै पुरानो 20 वर्ष 25 वर्ष सेवा गरेको छन्, तिनीहरू अब रिटायर हुने बेला पनि भएको थियो। सो बेला बेला क्लासमा भनिरहेको थिएँ, अब यो तपाईँहरूको टाइम आइसकेको छ, अब उनीहरू गएर तपाईँ तिनीहरूको ठाउँमा जाने बेला भइसकेको छ है। सो त्यो हुँदै गर्दाखेरि अब वन रक्षकको भ्याकेन्सी खुल्दैछ चाँडै मधेस प्रदेशमा है। यो मधेस प्रदेशमा चाहिँ तपाईँहरूको भ्याकेन्सी ठुलो सङ्ख्यामा खुल्दैछ। यो खुल्दै गर्दाखेरि अब वन रक्षकमा चाहिँ नयाँ जोडिनु भएको साथीहरूलाई वन रक्षक के हो कति हो भन्ने लाग्न सक्छ। सो डिटेल रूपमा बुझ्नु होला है। वन रक्षकको परीक्षा तिनवटा चरणमा हुन्छ। पहिलो चरण भनेको यो शारीरिक तन्दुरुस्ती परीक्षण भन्छ, शारीरिक तन्दुरुस्ती परीक्षण हुन्छ। दोस्रोमा सम्झिनु होला लिखित र अन्तर्वार्ता, लिखित हुन्छ, तेस्रोमा अन्तर्वार्ता हुन्छ, सम्झिनु होला। अहिले यो दुईटा चरण बिर्सिनुहोस् है। यो लिखित के गर्ने हो, के पढ्ने के लेख्ने, यो यसको कुराहरू र अन्तर्वार्ता कुराहरू म हुँदासम्म तपाईँले कतै टेन्सनै लिन पर्दैन है। म भन्छु, म विश्वासका साथ म भन्छु, किनभने अब तपाईँले रिजल्टै हेरेर वन क्षेत्रमा कतिका विद्यार्थी कति सफल भएन भनेर हेरेर तपाईँले ढुक्क साथ त्यो लिखितको कुनै पनि हालतमा टेन्सन लिनै पर्दैन है। अब पर्यो यो फिजिकलको कुराहरू है। प्रथम चरणको चाहिँ शारीरिक तन्दुरुस्ती परीक्षणको जुन कुराहरू छ, यसको मार्क्सहरू हेर्ने हो भने के के गर्ने, के के हुन्छ, कहाँ फालिन्छ, सबै कुराहरू हामी यसमा छलफल गर्नेछौँ। अब यो प्रथम चरण जुन शारीरिक तन्दुरुस्ती परीक्षण जुन छ, यो 50 नम्बरको हुन्छ, फुल मार्क्स यसको चाहिँ शारीरिक तन्दुरुस्ती परीक्षण फिजिकल हुन्छ। फिजिकलमा तपाईँहरूलाई चाहिँ अहिले रनिङका कुराहरू आउँछन् है, सर्ट रनिङ लङ रनिङ हुन्छ, रुख चढ्ने र पौडी खेल्ने हुन्छ, चारवटा स्टेप हुन्छ। त्यो चारवटा स्टेप बापत तपाईँले 50 फुल मार्क्स हुन्छ भने उत्तीर्णाङ्क अथवा पास मार्क्स चाहिँ 25 गरेको छ। अब हामी पास मार्क्ससँग कुरै गर्दैनौँ, किनभने पास मार्क्स लिएर चाहिँ फेरि नाम निस्किँदैन है, पास मार्क्समा चाहिँ त्यो त्यति मात्रले पुग्दैन। सो 50 नम्बर फुल मार्क्स रहेछ भनेर सम्झिनु होला। त्यसपछि गएर लिखित दोस्रो पत्र भनेको चाहिँ त्यसपछि तपाईँले यो पहिलो चरण पास गरिसके मात्रै तपाईँले चाहिँ त्यसपछि लिखित परीक्षा दिन पाउनुहुन्छ, जुन 30 नम्बरको हुन्छ है, 30 नम्बरको हुन्छ।
यसको चाहिँ 12 पास मार्क्स हो, हामी पास मार्क्सको कुरै गर्दैनौँ। यो पास मार्कको हामीले पास मात्र भएर लोकसेवामा जागिर खाइँदैन, हामीले फुल मार्क्समा कुरा गर्ने, फुलमा चाहिँ फुलमै फुल ल्याउने गरेर हामीले टार्गेट राख्छौँ, त्यो सकिन्छ पनि है। अब यो अब्जेक्टिभ क्वेसन मात्रै हो, यो 60वटा प्रश्न सोध्छ, प्रत्येक प्रश्नको 0.5 अङ्क बार गरेर चाहिँ 50 मिनट समय तोकेको हुन्छ। यो लिखितको तपाईँहरूले टेन्सन लिनै पर्दैन म हुँदासम्म है त। अब तृतीय भनेको अन्तर्वार्ता, यो त हामीले गाइड गरिदिने हो, यो यसको टेन्सन लिनै परेन। अब हेर्नुहोस् है, 50 नम्बर फिजिकल मार्क्स, 30 नम्बर लिखित हुन्छ र 20 नम्बर अन्तर्वार्ता गरेर कुल कति हुँदो रहेछ त 100 नम्बरको हुन जान्छ है। फुल मार्क्स भनेको वन रक्षकमा 100 नम्बरको। अब यो 100 नम्बर ल्यायो भने तपाईँ जागिर फिक्स, जिन्दगीभर सरकारी जागिर तपाईँलाई हुन्छ। त्यसको लागि हेर्नुहोस् त, पहिलो भनेको चाहिँ के रहेछ त, शारीरिक तन्दुरुस्ती परीक्षण फिजिकल हुँदो रहेछ, रनिङ होला सम्झिनुहोस्। अब नयाँ हुने विद्यार्थीले चाहिँ यो रनिङ हुने रहेछ, रुख चढ्ने, पौडी खेल्ने, सर्ट रनिङ र लङ रनिङ हुने रहेछ भनेर सम्झिनु होला। त्यसको चाहिँ 50 नम्बर हुन्छ फुल मार्क्स भनेर सम्झिनु होला। त्यसपछि पहिलो त्यो चरण सकिएपछि दोस्रो चरण भनेको लिखित हुँदो रहेछ, त्यो लिखित परीक्षा चाहिँ फुल मार्क्स चाहिँ 30 हुने रहेछ भनेर सम्झिनु होला। अनि लिखित कटिसके पश्चात मात्रै चाहिँ अन्तर्वार्तामा पुग्ने गरिन्छ र अन्तर्वार्ताको चाहिँ 20 नम्बर गरेर कुल 100 नम्बरको हुन्छ भनेर सम्झिनु होला है। अब यसमा पनि अब हामी चाहिँ यो द्वितीय र तृतीय चरण जुन छ, दोस्रो पत्र र तेस्रो पत्रको यो 50 नम्बरको कुराहरू जुन छ, यो 50 नम्बरको तपाईँले यसको टेन्सन लिनै पर्दैन है। यो लिखित र अन्तर्वार्ताको टेन्सन लिनै परेन। अब हामी पहिलो पत्रको अथवा चाहिँ यो फिजिकलको जुन कुराहरू गर्छौँ, यो पहिलो चरणको फिजिकल चाहिँ आवश्यक छ। यो तपाईँहरूले यो अलिकति द्रष्टव्यहरू, यो त मल्टिपल चोइस क्वेसन आउँछ नि, यी सबै कुराहरू चाहिँ यो पछि इक्जामको बेला हेर्नु होला है। यो पाठ्यक्रम चाहिँ 81/8/11बाट चाहिँ लागू भएको भनेको भर्खरैको लेटेस्ट हो। अब यो यसको एक महिनापछि, एक डेढ महिनापछि तपाईँहरूको चाहिँ भारी सङ्ख्यामा भ्याकेन्सी पनि आउँदैछ है। अब हेर्नुहोस् त, प्रथम चरणको चाहिँ यो शारीरिक तन्दुरुस्ती परीक्षणको जुन कुराहरू छ, यो चाहिँ इम्पोर्टेन्ट छ, सबैभन्दा धेरै इम्पोर्टेन्ट यही नै हो है। जागिर तपाईँको जागिर खाने नखाने कुराहरू चाहिँ यसले धेरै डिसाइड गर्छ कि। पहिलो चरण पनि फेल भयो भनेपछि दोस्रो चरण र तेस्रो चरण दिन पाइँदैन, अथवा लिखित र अन्तर्वार्ता तपाईँले दिन पाउनुहुन्न। सो पहिलो चरण कटाउन जरुरी छ। पहिलो चरण भनेको तपाईँहरूको फिजिकल हुने गर्छ, यो शारीरिक तन्दुरुस्ती परीक्षण है। अब यसमा के हुन्छ त भन्दाखेरि पुरुषको र महिलाको तुलनामा हेर्नुहोस् त उचाइको कुराहरू। अस्ति मलाई कमेन्ट गर्दै हुनुहुन्थ्यो अथवा चाहिँ वाट्सएपमा कतिपयले चाहिँ म्यासेज गर्दै हुनुहुन्थ्यो, मेरो 4'9 छ भन्नुहुन्थ्यो है। ल तपाईँको वेट यहाँ हेर्नु होला है, हाइट वेट के छ, दिन मिल्छ मिल्दैन म क्लियरली भिडियो मार्फत भनिदिन्छु। अब उचाइ हेर्नुहोस् त, पुरुषको तुलनामा कति चाहिन्छ भने 5 फिट 2 इन्च है, पुरुषको 5 फिट 2 इन्च हुनै पर्यो। 5 फिट 2 इन्चभन्दा 1 इन्च पनि कम हुनुहुन्छ भने तपाईँ फेरि योग्यता क्वालिफाइड हुनुहुन्न है, त्यो ख्याल गर्नु होला। र महिलाकोमा चाहिँ 4'9 भन्नुहुन्थ्यो, तपाईँ 5 चाहियो है त। अब कहिलेकाहीँ कुनै कारणवश चाहिँ 4'9 छ भने त्यसलाई चाहिँ राउन्ड अप गरेर 5सम्म अब त्यस्तै परिहाल्यो भने चाहिँ तपाईँ हुन सक्नुहुन्छ, नभए चाहिँ यो मापदण्ड चाहिँ तपाईँको मिट गर्नु पर्यो है, तपाईँले चाहिँ यति चाहिँ तपाईँ हुनैपर्छ। सो महिला लेडिज हुनुहुन्छ भने महिलाको न्यूनतम पनि 5 फिट हुनु पर्यो, 5 फिटभन्दा बढी जति भयो त्यति राम्रो। पुरुषको तुलनामा चाहिँ 5 फिट 2 इन्च हुनै पर्यो उचाइ है, हाइट हुनु पर्यो। दोस्रो भनेको छाती, पुरुषको तुलनामा छाती कति हुनु पर्यो त 31 देखि 33 इन्चको कम्तीमा पनि तपाईँको यो एभरेजमा हुनु पर्यो, 31 देखि 33 है। अब त्योभन्दा बढी छ भने राम्रो, तर 31 भन्दा डाउन हुनुहुन्छ भने तपाईँ अहिलेदेखि नै अभ्यासमा लाग्नु होला। अब यो अहिलेदेखि मैले फिजिकलको कुराहरू किन गरेको छु, अलिकति भिडियो चाहिँ लेन्दी हुनसक्छ है, किनभने यो डिटेल एक्सप्लेन गर्दाखेरि अलिक लेन्दी चाहिँ हुन्छ, सो बुझ्नु होला, किनभने यो आवश्यक छ कि धेरै आवश्यक छ। अब यो छातीको हेर्नुहोस् त, अब अस्ति हाम्रो कतिपय विद्यार्थीहरूले चाहिँ पहिला चाहिँ सर मेरो छाती पुगेन भन्दै हुनुहुन्थ्यो, तपाईँले चाहिँ अहिलेदेखि अलिकति जिम एक्सर्साइज गरेर पनि तपाईँको छातीको यो साइज बढाउने है, लेडिज सरी जेन्ट्सले है। सो छाती चाहिँ 31 कम्तीमा पनि 31 देखि 33 इन्च चाहिँ 31 इन्च चाहिँ कटेको हुनुपर्छ, त्योभन्दा बढी जति भयो त्यति राम्रो। अब वेट, ओजन हेर्ने हो भने चाहिँ वेट चाहिँ पुरुषको तुलनामा 50 केजी न्यूनतम पनि, न्यूनतम हो यो सबै है, 50 केजीभन्दा माथि भयो राम्रो, जति माथि भयो त्यति राम्रो, तर 50 केजीभन्दा चाहिँ डाउन हुन भएन, 49 48 केजी हुनु भएन पुरुष चाहिँ। महिला चाहिँ फेरि 42 केजी चाहिँ हुनै पर्यो, 42 केजीभन्दा चाहिँ 41 केजी 40 केजी पुग्नुभयो भने तपाईँहरू फेरि सिलेक्ट हुनुहुन्न। सो न्यूनतम पनि 42 केजी हुनु पर्यो है। हेर्नुहोस् त, त्यसपछि गएर चाहिँ आँखा परीक्षण, तपाईँहरूको आँखा परीक्षण गरिन्छ, I check गरिन्छ, तपाईँको आँखा कमजोर छ कि छैन भन्ने कुराहरू है। अब आँखा चस्मा त लगाउनुहुन्छ, तर चस्मा लगाउँदैमा पनि कतिको कमजोर छ भन्ने कुराहरू, कतिपय चाहिँ आँखा चस्मा त लगाउनुहुन्छ तर चस्मा लगाएको सबै कमजोर, धेरै कमजोर त हुँदैन होइन। +2 देखि -2 डायोप्टर भन्ने हुन्छ, यो चाहिँ यो तपाईँको यति चाहिँ चेक गराएर तपाईँले +2 देखि -2 सम्म कमजोर नभएको हुनु पर्यो है। यो बिचको हुनु पर्यो दुइटैको, पुरुष र महिलाको। अब योभन्दा चाहिँ एकदमै -2 भन्दा पनि अझै घातक छ भने त्यसपछि तपाईँ सिलेक्ट हुनुहुन्न, नभए चाहिँ +2 देखि -2 को बिचको रेन्जको हुनुहुन्छ भने तपाईँहरू सिलेक्ट हुनुहुन्छ। अनि कलर भिजन टेस्ट भनेको चाहिँ अर्को, यो चाहिँ तपाईँले रङहरू पहिचान गर्नुहुन्छ कि हुन्न भनेको रतन्तो सम्बन्धी रोग छ कि, कहिलेकाहीँ कलर तपाईँ नचिन्न सक्नुहुन्छ होइन, रातो कालो हरियो कलरहरू त वनमा त अब कलर चिन्न पर्यो, त्यतिखेर चाहिँ कलर चिन्न सम्बन्धी कुनै दोष छ कि छैन भनेर चाहिँ आँखा चेक गर्ने गरिन्छ। ल हेर्नुहोस् त, यो चाहिँ सुरुको फेजमा हुने कुरा हो है। तपाईँको उचाइ हेरिन्छ, छाती, ओजन, आँखा परीक्षण, कलर भिजन टेस्ट, यो रिपोर्ट हुन्छ। यो तपाईँले यो सबै तपाईँको यो क्राइटेरिया मिलाएको छ भने अब सम्झिनुहोस् म वन रक्षकको लागि योग्य रहेछु भनेर बुझ्नु पर्यो है। अब वन रक्षकको लागि चाहिँ तपाईँहरू क्वालिफाइड हुनुहुन्छ। यति चाहिँ पहिला मिट गर्नु पर्यो। पहिलो चरण शारीरिक परीक्षण हेर्दाखेरि उचाइ, छाती, ओजन, आँखा परीक्षण र यो कलर भिजन टेस्ट यति चाहिँ तपाईँको ठिक छ भन्ने लाग्यो भने अब तपाईँले वन रक्षक दिन पाउनुहुन्छ। 8-5 देखि माथि जति पनि हुनुहुन्छ है। अब दोस्रोमा हुन्छ तन्दुरुस्ती परीक्षण। अब तपाईँ कतिको तन्दुरुस्त हुनुहुन्छ त, शरीर सम्बन्धी त कुनै समस्या छैन है, तपाईँ सबै ठिक छ, पर्फेक्ट छ भने अब तपाईँ तन्दुरुस्ती जाने गरिन्छ। त्यसमा चाहिँ तपाईँको फिटनेस कति छ भन्ने कुरा हेर्ने हो। वन रक्षक भइसक्यो भोलिको दिन गस्ती जानु पऱ्यो होइन, विभिन्न ठाउँमा कुद्न पर्छ, उकालो ओह्रालो हिँड्न पर्छ। त्यो टाइममा चाहिँ अब तपाईँले चाहिँ तन्दुरुस्ती, तपाईँको फिटनेस कतिको छ भन्ने कुरा हेर्ने गरिन्छ। त्यसको पहिलो भनेको चाहिँ 200 मिटर दौड हुन्छ। हेर्नुहोस् है, 200 मिटर दौड हुन्छ जुन 20 नम्बर अङ्कभार हुन्छ। त्यसपछि 3000 मिटर दौड हुन्छ, त्यसको पनि 20 अङ्कभार हुन्छ। र रुख चढ्ने हुन्छ, त्यसको 5 नम्बर र पौडी चढ्ने 5 नम्बर हो। यही नै हो 50 नम्बर भनेको तपाईँहरूलाई। त्यो माथिको चाहिँ यहाँ केही पनि छैन, यसको मार्क्स काउन्ट छैन होइन। यसको यो चाहिँ चाहिने नै हो, स्ट्यान्डर्ड हो, किनभने यो भयो भने मात्रै तपाईँले वन रक्षक दिन पाउने हो। त्यसपछि गएर तपाईँले अब यो पास गर्नु पऱ्यो कि तन्दुरुस्ती परीक्षण पास गर्नु पऱ्यो। 200 मिटर रनिङ गरेर कटाउनु पऱ्यो। 200 मिटरको अहिले कति मिनट कति सेकेन्डमा कटाउने भन्ने कुराहरू छ। 3000 मिटर हुँदो रहेछ भनेर सम्झिने, रुख चढ्ने र पौडी खेल्ने हुँदो रहेछ, यो चारवटा फेज हुँदो रहेछ भनेर सम्झिने। सुरुमा 200 मिटर हुन्छ, 3000 मिटर हुन्छ, त्यसपछि रुख चढ्ने र त्यसपछि पौडी खेल्ने। अब यो रनिङ एक दिन हुन्छ, रुख चढ्ने र पौडी खेल्ने चाहिँ अर्को दिन हुन्छ है, एकै दिनमा चाहिँ हुँदैन। एक दिन चाहिँ रुख चढ्ने, यो दुइटै रनिङ हुन्छ, 200 मिटर र 3000 मिटर एक दिन हुन्छ र अर्को दिन भोलिपल्ट चाहिँ रुख चढ्ने र पौडी खेल्ने राखेको हुन्छ। योमा पनि नझुक्किनु होला है। अब यो अङ्क भार चाहिँ हेर्नु होला। ल अब हेर्नुहोस् है त, अब यहाँ पहिलो छ 200 मिटर दौड। हेर्नुहोस् त, यो 200 मिटर दौड के हो त भन्दाखेरि चाहिँ अब पुरुष र महिलाको लागि चाहिँ टाइम छुट्याइदिएको छ। हो, सबैभन्दा धेरै स्टुडेन्टहरू चाहिँ फालिने भनेको यसैमा हो कि फिजिकलमा जसले 50 ल्याउँछ नि, लिखितमा लगभग लिखितको त हामीसँग क्लासमा जोइन भएको स्टुडेन्ट लगभग बिरलै मात्रामा चाहिँ फालिने हो, त्यस्तै हदै कमजोर छ भने नभए चाहिँ नाम निकालेको छ, जागिर खाएकै छैन है। त्यो भएको हुनाले चाहिँ फिजिकल चाहिँ सबैभन्दा फर्स्ट इम्पोर्टेन्ट आवश्यक रहेछ यो वन रक्षकको जागिर खानलाई भनेर सम्झिनु होला। ल हेर्नुहोस् है, अब 200 मिटरको लागि चाहिँ पुरुषलाई चाहिँ के छ त 28 सेकेन्डभित्र चाहिँ यदि पार गर्नुभयो, तपाईँले 28 सेकेन्डभित्र क्रस गर्नुभयो भने 20 नम्बरको 20को 20 फुल मार्क्स आउँछ है। त्यसपछि गएर महिलाको लागि चाहिँ 34 सेकेन्ड दिएको छ, पुरुषलाई चाहिँ 28 सेकेन्ड, महिलालाई चाहिँ 34 दिएको छ। यो 34 सेकेन्डभित्र चाहिँ महिलाले चाहिँ त्यो 200 मिटर पार गर्नुभयो भने तपाईँले चाहिँ 20 अङ्कभार पाउनुहुन्छ है। अब 28.1 सेकेन्डदेखि लिएर चाहिँ 32 सेकेन्डसम्म चाहिँ पुरुषले चाहिँ पार गर्नुभयो 200 मिटर भने 5 नम्बर कट्छ, एकैचोटि 5 नम्बर कटेर चाहिँ 15 नम्बर पाउनुहुन्छ। हेर्नुहोस् त, 20 देखि 15 एकैचोटि तपाईँलाई चाहिँ 1 सेकेन्डले तपाईँको 5 नम्बरको अन्तर गरिदिन्छ कि। अनि 5 नम्बर भनेको धेरै घाटा हुन्छ पछि, किनभने लिखितमा त स्टुडेन्टले सबैले निकाल्छन् होइन। अब राम्रो क्लास लियो, सुरुबाट पढ्यो भने लिखित र अन्तर्वार्तामा समस्या हुँदैन, फिजिकलकै मार्क्सले डिफ्रेन्स गर्ने हो है। अब सो हेर्नुहोस् है, सेकेन्ड सेकेन्डको इम्पोर्टेन्ट हुन्छ। सो 28.1 सेकेन्डदेखि लिएर 32 सेकेन्डसम्म हेर्ने हो भने 15 अङ्क भार पाउँछ भने 34.1 देखि लिएर 38 सेकेन्डभित्र महिलाले पार गर्यो भने 15 अङ्क भार पाउने हो। र 32.1 देखि लिएर 36 सेकेन्डभित्र चाहिँ पुरुषले पार गर्यो भने 10 अङ्क भार र 38.1 सेकेन्डदेखि लिएर 42 सेकेन्डसम्म चाहिँ पार गर्यो भने महिलाले 10 अङ्क भार। अब त्योभन्दा तल झऱ्यो, अब 36 पनि 36भन्दा पनि कटेन, अब महिलाले 42.1 भन्दा चाहिँ अझै धेरै टाइम लगायो भने तपाईँहरूले चाहिँ असफल मान्ने गरिन्छ अनि त्योभन्दा पछाडिको दिन पाइँदैन है। सो यहाँ चाहिँ इम्पोर्टेन्ट छ कि सबैभन्दा इम्पोर्टेन्ट भनेको यो 200 मिटर हो। विद्यार्थीलाई गाह्रो हुने भनेको यो 200 मिटरमा है। सो के सम्झिनु पऱ्यो त भन्दाखेरि चाहिँ अब तपाईँले चाहिँ यो 200 मिटर चाहिँ मैले पुरुषले चाहिँ अहिलेदेखि ट्राई गर्ने, यो चाहिँ अब एक महिनापछि खुल्दैछ है। अब तपाईँले 28 सेकेन्डभित्र मैले चाहिँ जसरी पनि 200 मिटर कटाउनु पर्ने रहेछ र महिलाले चाहिँ मैले 34 सेकेन्डभित्र कटाउनु पर्ने रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो। अब यहाँ 28 सेकेन्ड दिएको छ भने तपाईँले 28 सेकेन्डको 28 सेकेन्ड लगाउने होइन, घडी हेर्ने र आजैबाट के गर्ने त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ 25-24 सेकेन्डभित्र चाहिँ पुरुषले र महिलाले पनि लगभग 27-28 सेकेन्डभित्र चाहिँ पार गर्नु पर्यो। किनभने तोकेको भन्दा अलि अगाडितिर अलि चाँडै चाहिँ तपाईँले पार गर्नुभयो भने त्यो सजिलो हुन्छ कि है। ल यो बुझ्नु होला। तपाईँले अहिलेदेखि घडी हेर्ने, मजाले आजदेखि रनिङ गर्ने स्टार्ट गर्नुभयो भने धेरै सजिलो हुन्छ। जागिर सबैभन्दा सजिलो जागिर हो र सबैभन्दा राम्रो जागिर हो है। यो पुलिस आर्मी यो अरूभन्दा चाहिँ मैले देखेको सबैभन्दा सजिलो र सबैभन्दा छिटो खाने जागिर पनि यही नै हो। यति चाहिँ पहिलो 200 मिटरलाई फोकस गर्नु होला। त्यसपछि 3000 मिटर हुन्छ। 3000 मिटरमा त्यति साह्रो फालिएको चाहिँ देखिँदैन, किनभने 200 मिटरको अन्तरमा चाहिँ अलिकति 5 नम्बरको अन्तर भनेको यो 200 मिटरले गर्छ कि। 3000 मिटरमा त्यति गाह्रो चाहिँ हुँदैन, तर अब प्र्याक्टिस हो सबै कुराहरू। अब 3000 मिटरको चाहिँ टाइम पुरुषको लागि चाहिँ 12 मिनट तोकिएको हुन्छ र महिलाको लागि चाहिँ 14 मिनट तोकिएको हुन्छ, 2 मिनट एक्स्ट्रा हुन्छ। त्यो 12 मिनट र 14 मिनट पार गर्यो, भित्र चाहिँ पास गर्यो अथवा क्रस गर्यो भने 20-20 अङ्क भार प्राप्त हुन्छ है। अब 12.1 12 मिनट 1 सेकेन्ड लगायो र 12 मिनट 1 सेकेन्डदेखि लिएर 14 मिनट पुरुषले र 14.1 देखि लिएर 16 मिनटभित्र चाहिँ महिलाले क्रस गर्यो भने एकैचोटि 15-15 आउँछ। यहाँ पनि 5-5 नम्बरको कट छ है। अब 14.1 देखि लिएर 16 मिनटभित्र पुरुषले कटायो भने 10 अङ्क बार र 16.1 देखि लिएर 18 मिनट टाइम लगायो भने महिलाले 10 अङ्क बार हुन्छ। त्योभन्दा अझै बढी टाइम लगायो भने यहाँ पनि असफल हुने गरिन्छ है। फिजिकलमा यो कुरा चाहिँ ख्याल गर्नु होला। सो 3000 मिटरको के सम्झिनु होला भने पुरुषले 12 मिनटभित्र कटाउनु पर्ने रहेछ भनेको चाहिँ अब तपाईँले 11-10 मिनटभित्र 11 मिनट अथवा 10 मिनटभित्र पुरुषले ट्राई गर्नु पर्यो र महिलालाई 14 मिनट तोकेको छ भने लगभग 11-12 मिनटभित्र मैले पनि कटाउँछु भनेर अहिलेदेखि लागि पऱ्यो भने नसकिने केही पनि छैन। यो सबै अभ्यासको खेल हो कि, प्र्याक्टिस जति गर्यो त्यति हुने हो। अब त्यसपछि यो 200 मिटर 3000 मिटर तपाईँहरूले चाहिँ पास गर्नुभयो भने यो सिरियली वाइज हुने हो। एउटा फेल जस्तै 200 मिटर पास गर्नुभयो, 3000 मिटरमा फालिनु भयो भने अब तपाईँले रुख चढ्ने पाउनुहुन्न कि, अर्को चरण दिनै पाइँदैन। तपाईँले प्रत्येक चरणलाई चाहिँ पास पास गर्दै गर्दै आउने हो है। अब 3000 मिटरको कुराहरू चाहिँ 3000 मिटरभित्र अब यो रुखको कुराहरू गरौँ। 3000 मिटरको कुरा भइसक्यो। अब रुख हेर्नुहोस् है। रुख पुरुषले चाहिँ 7 मिटरको रुख चढ्ने हो 5 अङ्क बार प्राप्त गर्नुको लागि। अब महिलाले चाहिँ 5 मिटरको रुख चढ्ने हो 5 अङ्क बार प्राप्त गर्नुको लागि। मधेस प्रदेशमा ख्याल गर्नु होला है, अलिकति फरक छ यहाँ चाहिँ। पुरुषले चाहिँ 7 मिटरको रुख चढ्ने हो 5 अङ्क बार प्राप्त गर्नुको लागि। यो 5 अङ्क बार मात्रै हुन्छ यिनीहरूको, रुख चढ्ने र पौडी खेल्नेको 5-5 अङ्क बार हुन्छ। अब त्यो 7 मिटरको रुख चढ्न सक्नु भएन भने सिधै असफल हुन्छ। यहाँ महिलाले पनि 5 मिटरको रुख चढ्न सक्नु भयो भने सिधै असफल, फेल आउट। त्यसपछि तपाईँले पौडी खेल्ने पाउनुहुन्न कि त यो तपाईँले चाहिँ यति मिटरको रुख चाहिँ चढ्न जान्नु पऱ्यो, रुख चढ्न चाहिँ सिक्नु पऱ्यो कि है। अनि यो पास गरिसकेपछि चौथोमा हुन्छ पौडी खेल्ने, नदी नाला अथवा स्विमिङ पुल पौडी खेल्ने हुन्छ। यहाँ चाहिँ तपाईँहरूले नर्मल्ली स्विमिङ पुलतिर लिन्छ है। पहिला पहिला खोला नालातिर लिन्थ्यो, अब अहिले खोला नालातिर लिँदैन। खोला नाला फोहोर प्रदूषित पनि छ, प्लस खोला नाला सुक्दै गइसक्यो। त्यो भएको हुनाले चाहिँ अब तपाईँहरूलाई चाहिँ प्रायः जसो स्विमिङ पुलमै हो। स्विमिङ पुल भएको हुनाले चाहिँ पौडी खेल्न चाहिँ जान्नु पऱ्यो है त। अब पुरुषको लागि चाहिँ करिब 4.5 अथवा चाहिँ 4.5 मिटरको चाहिँ यसो दूरी हेर्ने भने स्विमिङको यसो 4.5 मिटरको चाहिँ तपाईँले चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यस्तो पोखरी भयो होइन अथवा स्विमिङ पुल भयो, 4.5 मिटर चाहिँ पुरुषले पौडी खेल्नुभयो भने 5 अङ्क बार र महिलाले चाहिँ 3.5 मिटर चाहिँ पौडी खेल्नुभयो भने 5 अङ्क बार। अब पौडी खेल्न सक्नु भएन भने तपाईँहरू पनि असफल, यति चाहिँ हुन्छ है। आज हामी फिजिकलको मात्रै कुरा गर्छौँ। अब हेर्नुहोस् है, यो त फिजिकल कुराहरू हो, सबैभन्दा इम्पोर्टेन्ट फेज हो, किनभने लिखित पढाउने कुराहरू र अन्तर्वार्ताको कुराहरू त त्यसको लागि त सिसिएसहरू हुँदै हुनुहुन्छ, हाम्रो अर्को टिम छ, त्यो टेन्सन भएन। लिखितको लागि त तपाईँले टेन्सन लिनै भएन, किनभने अब सफलता त्योभन्दा अगाडिको चाहिँ रिजल्टहरू हेर्नुहोस्, सब हेर्नुहोस्, बन्न चाहिँ गेम स्काउट वनको जति पनि तपाईँले हेर्नुभयो भने असफल भएको विद्यार्थी बिरलै भेट्नुहुन्छ। अब यहाँ सबैभन्दा इम्पोर्टेन्ट भनेको यो फिजिकल मार्क्स तपाईँहरूको हातमा हुन्छ कि फिजिकल कति ल्याउने भन्ने कुराहरू, सिफारिस हुने कि नहुने भन्ने कुराहरू चाहिँ तपाईँहरूको हातमा हुन्छ। अब यसलाई फोकस गर्ने भनेको स्टुडेन्टलाई मैले दिने टिप्स भनेको के हो भन्दाखेरि चाहिँ वान एन्ड ओन्ली प्र्याक्टिस हो है। प्र्याक्टिस नगरेर केही पनि हुँदैन। यो पहिलो क्राइटेरिया मिट गर्नु पऱ्यो है। पहिलो क्राइटेरिया चाहिँ यो शारीरिक परीक्षण, तपाईँहरूको यो उचाइ, छाती, ओजन, आँखा परीक्षण मिल्छ कि मिल्दैन, तपाईँहरूसँग कुनै समस्या छ कि छैन। अब हेर्नुहोस् है, यसमा विद्यार्थीको के के कमेन्ट आउँछ भन्दाखेरि चाहिँ सर मेरो ट्याटु छ, कुनै दाग छ, दाँत जडेको छ, यस्तो यस्तो भन्नुहुन्छ नि, केही समस्या हुँदैन है। कसैले ट्याटु हान्नु भएको छ, कुनै बाई बर्थ कुनै दागहरू छ पछि अथवा जलेर कुनै दाग बसेको छ शरीरमा, केही समस्या हुँदैन। त्यस्तो कुनै छाला रोग छ, केही पनि फरक पर्दैन, त्यस्तो केही पनि समस्या हुँदैन। यति चाहिँ हुनु पऱ्यो क्या, उचाइ, छाती, ओजन, आँखा परीक्षण यति कमजोर चाहिँ हुनु भएन, यति चाहिँ हुनु पऱ्यो। अब तपाईँले ट्याटु हान्नु भएको छ, अथवा पहिला हात भाँचिएको अलिकति हात बाङ्गो छ, त्यो केही पनि फरक पर्दैन है। त्यस्तो ट्याटुदेखि लिएर दाग त्यो दुनियाँदारी के के छ त्यो त्यस्तो छ भने केही पनि हुँदैन, त्यो पास हुन्छ, त्यो समस्या हुँदैन। समस्या भनेको आँखा कमजोर हुन भएन, यो हाइट उचाइ ओजन यति चाहिँ पुग्नु पऱ्यो। त्यसपछि तपाईँ वन रक्षक फर्म मजाले भरेर चाहिँ मजाले तयारी गरेर चाहिँ यसपटक सरकारी जागिर चाहिँ खाँदा हुन्छ है। अब यो पहिलो चरणको भइ नै हाल्यो। तब तपाईँलाई मैले दिने भनेको यो तन्दुरुस्ती परीक्षण हेर्नुहोस्, 200 मिटर। सबैभन्दा मैले स्टुडेन्टलाई अहिलेदेखि के भन्छु भने तपाईँहरू इक्जाम भ्याकेन्सी खुलिसकेपछि तयारी गर्नुहुन्छ कि, अनि लोकसेवा जस्तो इक्जामहरू चाहिँ खुलिसकेपछि तयारी गर्न थालेपछि तपाईँ पनि तयारी त्यतिखेरै गर्ने हो, अर्को विद्यार्थीले पनि त्यतिखेरै गर्छ, अनि प्रतिस्पर्धा हुन्छ। तपाईँहरू अलिकति आफू कमजोर छु अथवा चाहिँ मैले यसपटक गरेरै छोड्छु भन्ने लाग्नुहुन्छ भने तपाईँले चाहिँ अहिलेदेखि ट्राई गर्ने हो है। बिहान चिसो छ त चिसो भए पनि तपाईँले चाहिँ मजाले चाहिँ रनिङ गर्ने है, किनभने वार्मअप पनि हुन्छ, फिजिकल्ली पनि फिट भइन्छ। त्यो भएको हुनाले चाहिँ 200 मिटरलाई चाहिँ सबैभन्दा बढी फोकस गर्नु होला। तपाईँले 200 मिटरमा चाहिँ 20 अङ्क बार मैले जसरी पनि ल्याउँछु 20मा 20, र मैले पुरुषले चाहिँ तपाईँले सम्झिनु होला 28 सेकेन्डभित्र र महिलाले चाहिँ 34 सेकेन्ड भनेको चाहिँ अब तपाईँले पुरुषले चाहिँ 28को ठाउँमा चाहिँ 25, 24, 25 सेकेन्डमा र महिलाले चाहिँ त्यो 28, 27, 28 सेकेन्डभित्र मैले पार गर्छु सम्झिनु होला, किनभने तोकिएको सेकेन्डभन्दा 1-2 सेकेन्ड अगाडि नै गर्नु होला। अनि कहिलेकाहीँ एक सेकेन्ड त काउन्ट गर्दा गर्दै गइहाल्छ, त्यहाँ धेरै डिफ्रेन्स हुन्छ, त्यस्तो पनि केसहरू हुन्छ है। अब हामीले त अब विद्यार्थीले चाहिँ कतिपय त्यो भन्दा भन्दा थाकिसक्यौँ। तपाईँहरू चाहिँ जति पनि नयाँ हुनुहुन्छ यसलाई चाहिँ सिरियसली लिएर चाहिँ आफूप्रति लागेको गर्नुभयो भने जागिर खान गाह्रो छैन, एकदमै सजिलो प्लेटफर्म पनि हो यो। 200 मिटरपछि 3000 मिटर कुराहरू छ, रनिङै इम्पोर्टेन्ट हो कि सबैभन्दा बढी। 200 मिटरलाई चाहिँ जसरी पनि तपाईँले चाहिँ टाइमिङ अहिलेदेखि मजाले फोकस गर्नुहोस्। अब 3000 मिटरको कुराहरू गर्दाखेरि 3000 पनि रनिङ प्र्याक्टिस हो। मजाले तपाईँले चाहिँ ग्राउन्डतिर भयो अथवा चाहिँ रोड साइडतिर भयो मजाले बिहान टाइम हेरेर चाहिँ कुद्ने गर्नुहोस् है, बिहान र बेलुका प्र्याक्टिस गर्नुहोस्, त्यो गरे नै सबैभन्दा सजिलो हुन्छ। अब रुख चढ्ने कुराहरू छ, रुख चढ्ने र पौडी खेल्ने कुराहरू पनि तपाईँले सिक्न जरुरी छ। यो कसैले काहीँ सिकाउँदैन। अब यो सिकाउँछु भनेर कसैले ल रुख चढ्ने कसरी सिकाउँछ र त्यो सिकाएर त्यसरी पनि हुने होइन, यो आफैले प्र्याक्टिस गर्ने कुराहरू हुन्। अब बाहिर कतै तपाईँले सिक्यो भने 8000 देखि 10,000 लाग्छ है। यो फीहरू हेर्नुभयो भने चाहिँ यो आर्मीहरू एकाडेमीहरू, यो जुन आर्मी सार्मी बनाउने एकाडेमीहरू छ, यो 8000 5000 यो हाराहारीको पैसाहरू लाग्छ। यो तिरेर तपाईँहरूले सिक्नुभन्दा घर छिमेकीतिर, किनभने हामी त कृषि प्रधान देशको चाहिँ नागरिक हो, मजाले चाहिँ कृषि खेती गरेका, रुख डाँडा पाखा गरेका मान्छे, तपाईँले चाहिँ रुख चढ्न जान्नु पऱ्यो, नभए छिमेकीहरू कोही हुनुहुन्छ भने यसो चढ्न सिकाउने, त्यहाँबाट मजाले तपाईँले बढीमा एक हप्ता पनि लाग्दैन यो टाइम है, एक हप्तामा सिकिन्छ यस्तो कुराहरू, इच्छा हुनु पऱ्यो सिकिन्छ। सो यो प्र्याक्टिस गर्नु होला तपाईँहरूले, रुख चढ्ने र पौडी खेल्ने र रनिङ, यतिलाई चाहिँ फोकस गर्नु होला अहिले। अब तपाईँलाई लिखितको लागि सर अलिकति सिलेबस चाहिँ चेन्ज छ है, पहिलाको अब त्यो एनसेनहरू त्यो पढ्नु पर्दैन, सजिलो छ, सजिलो पनि छ र केही कुराहरू गाह्रो पनि छ। त्यो पढाउने कुराहरू चाहिँ फुल्ली जिम्मेवारी मेरो पछि लिए हुन्छ, त्यो म लिन्छु, त्यो तपाईँले टेन्सन लिनै पर्दैन है। र तपाईँहरूलाई चाहिँ त्यो लिखितको लागि त समस्यै हुँदैन, कुनै हालतमा समस्या हुँदैन। लिखितमा कोही फेल हुनुभएको छ भने फेरि पनि त तपाईँहरू, किनभने विद्यार्थीले चाहिँ इक्जाम दिइसकेको विद्यार्थीलाई पनि सोध्नु होला कोसीमा कति मिल्यो, सरले पढाएको कति भनेपछि लगभग हामीले अहिलेसम्म पढाउँदै गरेको रेकर्ड भयो भने 58वटा क्वेसन, 58 59 त्यही हुन्छ, 58 59 क्वेसन लगभग लगभग सधैँ चाहिँ क्लासभित्र पढाइसकेको क्वेसनहरू आइरहेको हुन्छन् कि है। त्यो भएको हुनाले चाहिँ अब यो सिफारिस हुने रेसियो हेर्ने भने नि यो उच्च छ, तपाईँले लिखितको टेन्सन लिनु पर्दैन अहिले। लिखित र अन्तर्वार्ताको पहिलो चरणको यति चाहिँ तपाईँले चाहिँ यो फिजिकल मैले कसरी पास गर्ने भन्नेतर्फ चाहिँ सबै विद्यार्थी लाग्नु होला। र अर्को भिडियोमा चाहिँ हामी चाहिँ अब लिखित सम्बन्धी पनि कुरा गर्छौँ है। अब यो वन रक्षकमा नयाँ आउँदै हुनुहुन्छ, कोही एकदमै न्यू हुनुहुन्छ भने तपाईँहरूको लागि पनि यही नै हो। मजाले यो तपाईँले स्क्रिनसट गरेर भिडियोलाई चाहिँ मजाले सेभ गरेर चाहिँ लागू गर्नु होला। र फिजिकलको यति चरण चाहिँ अब कुरा गरौँ, अब कहिले खुल्दैछ त होइन, तपाईँलाई जिज्ञासा लागिरह होला, सर मधेश प्रदेशले कहिले खुलाउँदैछ भन्ने लागिसक्यो होला। मधेश प्रदेशले तपाईँहरूको चाहिँ यो माघ महिनामा खुलाउँदैछ है, माघमा खुलाउँदैछ। र मधेस मात्रै हो त भन्ने लाग्न सक्छ, मधेश प्रदेश मात्रै हो त होइन, मधेसले मात्रैले होइन है। मधेसले चाहिँ भर्खरै यो पाठ्यक्रम आउट गरेको, पाठ्यक्रम आउट गर्नुको मतलब के हुन्छ त भन्दाखेरि चाहिँ छिटो छिटो भ्याकेन्सी खुलाउने हो, किनभने सिट पनि धेरै खाली छ कि त्यहाँ है। अब तपाईँहरू जसले दुःख गर्यो त्यसले यो जागिर खाने भनेको कति सजिलो छ। भोलिको दिनमा अब सिफारिस भएका साथीहरूको फोटोहरू त्यो पोस्टहरू देख्दा देख्दा मनमा खिन्नता बस्छ, त्योभन्दा अहिलेदेखि मजाले तयारी गर्नुहोस् है। अब यो त धेरै पनि भइसकेको छ मसँग तपाईँहरूको चिन पहिचान, मजाले चाहिँ तयारीमा लाग्नु होला। प्लस अब मधेसपछि के हुन्छ त भन्दाखेरि लुम्बिनी है, लुम्बिनीले पनि के छ त, लुम्बिनीले पनि खुलाउँदैछ है।
सो त्यो भएको हुनाले चाहिँ अहिले लुम्बिनी भन्दा पनि अहिले स्वरूपमा मधेस प्रदेशतिर फोकस गर्नुहोस्। लुम्बिनी फागुनतिर खुलाउने कुरा छ, अब फेरि प्रदेशको अलिकति समस्या के हुन्छ भनेको टाइममा खुलाइदिँदैनन् है। त्यो भएको हुनाले चाहिँ बागमतीले पनि खुलाउने बेला त हो खासमा, तर बागमतीको अहिले अत्तोपत्तो छैन। अब प्रदेशको अलिकति आन्तरिक समस्या पनि हुन्छ, प्लस लोकसेवाको पनि त्यस्तै समस्या छ। तर कन्फर्म चाहिँ हो मधेस प्रदेशको चाहिँ अब खुल्दैछ, त्यसपछि लुम्बिनीले खुलाउँछ। हेर्नुहोस् है, मधेस प्रदेश, त्यसपछि लुम्बिनी, त्यसपछि बागमतीमा आउने। त्यो भएको हुनाले चाहिँ अहिले तपाईँहरूको मेन फोकस भनेको यसपटक म जसरी पनि जागिर खान्छु भनेर चाहिँ तपाईँले मधेस प्रदेशको सिट पनि अब ठुलो ठुलो मात्रामा खुल्दैछ। त्यो भएको हुनाले चाहिँ मजाले तयारीमा लाग्ने है। तपाईँले त के सोचेर लाग्ने भने विद्यार्थीहरूले मेरो एक सिट खुल्यो भने पनि मधेस प्रदेशमा एक सिट मेरो लाग्यो भनेर एकमा एक म मात्रै हो, तपाईँले त्यसरी चाहिँ ट्राई गर्नु होला है। अब होइन जागिरपछि त्यस्तो इन्ट्रेस्ट छैन, अब यस्तै हो भन्ने लाग्छ भने तपाईँहरूको ठाउँमा अर्को कसैले जागिर गर्छ, त्यही त हो नि। अब कोशी प्रदेशमा त्यत्रोले जागिर खाए होइन, गण्डकीमा त्यत्रो विद्यार्थीले खाए, सुदूरपश्चिममा खाए, अब कर्णालीमा कतिले खाए, त्यस्तै त हो नि। तपाईँहरू तयारी गर्दै हुनुहुन्छ भने त्यही हो। अब त्यसपछि लिखितको लागि चाहिँ समस्या भएन। लिखितको लागि अब कुन किताब पढ्ने के पढ्ने केही पढ्नै पर्दैन, हामीले नोट उपलब्ध गराउँछौँ, हामीले आफ्नै तरिकाले पढाउँछौँ, आफ्नै इक्जाम डेली इक्जाम हुन्छ, भिडियो रेकर्डिङ हुन्छ, त्यो पछिको कुराहरू हो। अहिले फोकस गर्ने भनेको फिजिकल पार्टमा मात्रै है। फिजिकललाई चाहिँ एकदमै बेस्ट गराउनु होला तपाईँहरूले, 50मा 50 ल्याउनु होला। फिजिकलको चाहिँ 50मा 50 ल्याएपछि ढुक्कका साथ हुन्छ। अब स्टुडेन्टको अरू कमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ सर कोशीमा चाहिँ 50 नल्याएको नाम निस्किएको छ कि छैन भन्नुभएको छ, 45 ल्याएको पनि निस्किएको छ है, 45 ल्याएको पनि निस्किएको छ। तर के हो त भन्दाखेरि चाहिँ जसले 45 ल्याउँछ नि त्यसले लिखित धेरै राम्रो गर्नुपर्छ कि, एकदमै मेहनत है, हार्डवर्क गर्नुपर्छ, एकदमै धेरै मेहनत गर्नुपर्छ। त्योभन्दा बरु तपाईँले फिजिकल अहिले आनन्दसँग 50 ल्याउनुहोस्, पछि लिखितको लागि त झन् राम्रो गऱ्यो भने त तपाईँहरू वैकल्पिकमा पर्ने चान्स हुँदैन नि त। अब हेर्ने हो भने त दुईवटा प्रदेशको अस्ति गेम स्क्वाडमा त दुईवटा ठाउँबाट त हाम्रो एक नम्बरमा एक नम्बरमा विद्यार्थीहरू नाम निकालेको थिए, एक एक नम्बरमा। ए त्यो पढाइको लागि त क्वालिटी एजुकेसनको लागि त त्यो समस्या टेन्सनै भएन, नेपालभरि 100% लिन सकिन्छ त्यो त है। तर तपाईँले चाहिँ फिजिकललाई चाहिँ तपाईँहरूको हातमा हुन्छ फिजिकल, किनभने तपाईँहरूले गर्ने कुराहरू यो चाहिँ लिखितको चाहिँ अब टिचरले कति दिन्छ भन्ने कुराहरू हो होइन। अब फिजिकल चाहिँ तपाईँहरूको हातमा भएको हुनाले चाहिँ मजाले चाहिँ यो फिजिकललाई चाहिँ एकदमै बेस बनाएर अहिलेदेखि रनिङमा लाग्नुहोस् है, अहिलेदेखि रनिङमा लाग्नुहोस्। 200 मिटर धेरै रनिङ गर्नुहोस्, 200 मिटर टाइम हेरेर घडी त्यो चिमचिमे घडी हातमा बाँधेर मजाले बिहानतिर रनिङ गर्नुहोस्। त्यसपछि 3000 मिटर रनिङ गर्नुहोस्, रुख चढ्ने, पौडी खेल्ने प्र्याक्टिस गर्नुहोस् न। अब जाडोमा चाहिँ फेरि अब चिसो हुन्छ सर पौडी खेल्न सक्दैन भन्नुहुन्छ भने तपाईँको ठाउँमा पर्सि जाडोको बेला फेरि अर्कोले पौडी खेलिदिन्छ है। अब तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ फिजिकल लगभग लगभग माघ फागुनतिरै हुन्छ, अलिकति अब घाम लागिसकेको हुन्छ त्यतिखेर, त्यति जाडो हुँदैन होइन। अहिले सबैभन्दा इम्पोर्टेन्ट भनेको रनिङ हो। 200 मिटर र 3000 मिटरलाई चाहिँ मैले कसरी टाइमभित्र क्रस गर्ने भन्ने तर्फ चाहिँ तपाईँहरू सबै विद्यार्थीवर्गहरू चाहिँ लाग्नु होला है। नयाँ विद्यार्थीहरू कोही हुनुहुन्छ भने वन रक्षकको बारेमा पहिला बुझ्नु होला। अब यसको योग्यता भनेको जम्मा 8 पास हुन्छ। 8 पासले चाहिँ सरकारी जागिर खाने क्षेत्र भनेको यति सजिलो छ हेर्नुहोस् त। जम्मा 8 पासले तपाईँहरूले अब रुख चढ्न, पौडी खेल्न, रनिङ गर्न सक्नु पर्यो। यति भयो भने तपाईँको लगभग लगभग जागिर कन्फर्म भनेर बुझ्दा हुन्छ कि। अब ढिलो चाँडो हो तपाईँहरूको, एक प्रदेशमा नभए भने अर्को प्रदेशमा हो, तर फिक्सै हुन्छ। अब लिखितको लागि कमजोर, साह्रै कमजोर हुनुहुन्छ, पढ्नै आउँदैन भने अर्को कुरा, नभए अलिअलि पढ्न जान्नुहुन्छ भने पनि क्लास लियो भने त्यो विद्यार्थीले त्यो अरूभन्दा धेरै नै राम्रो गर्छ, मतलब सिफारिस हुने चान्स हुन्छ। लिखितको लागि र अन्तर्वार्ताको लागि समस्या भएन, त्यो हामी पछि कुरा गर्छौँ। प्लस अब भ्याकेन्सी खुलिसके पश्चात चाहिँ क्लास पनि स्टार्ट हुन्छ, त्यतिखेर हामी रन गराउँला। अहिले भनेको फिजिकलले चाहिँ मजाले चाहिँ तपाईँहरूले चाहिँ यो एकदमै फोकस गरेर सरले भन्नुभएको छ मजाले खुल्छ, मैले मजाले लाग्नुपर्छ र यो खुल्दा बित्तिकै चाहिँ बरु क्लास जोइन गरेर त्यतिखेर पढ्ने, त्यो गर्दा चाहिँ सबैभन्दा बेस्ट हुन्छ। अब त्यही नै हो तपाईँहरूको I think सबैको चाहिँ जिज्ञासाहरू जो जुन प्लेटफर्मबाट सोध्नु भएको थियो, मलाई याद आएको जति अब कमेन्ट कतिपयको कमेन्टहरू पनि बिर्सेँ होला के के सोध्नु भएको थियो है, सबैको एन्सर यहीभित्रै समेटे जस्तो लाग्छ। सो तपाईँले भिडियो मार्फत हेर्नु होला, थप केही जानकारीहरू छ अथवा चाहिँ केही डाउटहरू छ भने कमेन्ट पनि गर्दै जानु होला। फ्री भएको टाइममा म तपाईँहरूको कमेन्ट पनि रिड गर्नेछु र कुनै समस्या पर्छ भने तपाईँहरूले वाट्सएप पनि गर्नु होला है। म वाट्सएप नम्बर छोडिदिन्छु, कल नगर्नु होला, वाट्सएप मात्रै गर्नु होला। अब तपाईँहरूको कल पिकअप गर्ने अलिक समय हुँदैन है। सो म यहाँ नम्बर लेखिदिन्छु, तपाईँहरूले चाहिँ यसमा वाट्सएप गरेर चाहिँ नबुझेको कुराहरू चाहिँ तपाईँहरूले चाहिँ सोध्न सक्नुहुन्छ है। 9867977575 है, 77 धेरै चाहिँ युनिक नम्बर छ है। ल 9867977575, 9867977575मा वाट्सएप गर्नु होला। कि कुनै पनि सम्बन्धी सोध्नु पऱ्यो भने तपाईँले वाट्सएप गर्दा हुन्छ, तर कल चाहिँ नगर्नु होला है, नो कल है, कल चाहिँ नगर्नु होला, किनभने कल गर्दाखेरि हामीले चाहिँ कल पिकअप गर्दैन, मैले समस्या नो कल है, कल चाहिँ नगर्नु होला। तर वाट्सएप गरेर चाहिँ तपाईँले सोध्नुभयो भने फ्री भएको टाइममा चाहिँ रेस्पोन्स आइ नै हाल्छ। सबैको विद्यार्थीको कल पिकअप गरेर पनि भ्याइँदैन है। सो यो गर्नु होला। बाँकी तपाईँहरूलाई यही नै हो। अब विद्यार्थी जति पनि हुन्छ नयाँ पुरानोहरू, अब मार्क्स 100 नम्बरको फुल मार्क्स हुँदो रहेछ, मैले 50 ल्याउनु जरुरी रहेछ भनेर अहिले यतातिर लाग्नु होला। त्यसपछि बल्ल अनि यो पास भइसकेपछि लिखित र अन्तर्वार्तापछि लाग्ने हो। सो यति नै। बाँकी हामी चाहिँ अब विषयवस्तु सम्बन्धी अब लिखितको कुराहरू र अन्तर्वार्ताको हामी आगामी दिनमा गर्नेछौँ। अब केही दिनपछि तपाईँहरूको चाहिँ मजाले चाहिँ डेली बेसिस भिडियो पनि आउनेछ है, प्र्याक्टिस भिडियो अब रेगुलर आउँछ है। सो मजाले चाहिँ समयलाई चाहिँ मिलाएर चाहिँ तपाईँले युट्युबमा चाहिँ राखेका भिडियोलाई चाहिँ अध्ययन गर्नु होला। अब यसपल्ट अलिकति सिलेबस पनि फरक छ, त्यो भएको हुनाले चाहिँ तपाईँले चाहिँ त्यो डेली भिडियो आउँछ मर्निङमा, डेली एउटा भिडियो डेली आउँछ। त्यो तपाईँले क्वेसनहरू लगभग 30 देखि 40वटा चाहिँ क्वेसन वाइज सेट वाइज चाहिँ मैले चाहिँ अपलोड गरिदिने सोचिरहेको छु। त्यो भयो भने तपाईँलाई चाहिँ झन् अभ्यास हुँदै जान्छ कि। अब युट्युबबाटै पढाएर कतिले नाम निकालिसकेका छन् है, त्यो भएको हुनाले चाहिँ त्यतातिर पनि तपाईँले फोकस गर्नु होला। सो आजको लागि यति नै गरौँ, बाँकी हामी अर्को भिडियोमा थप विषयवस्तुलाई चाहिँ समेटेर चाहिँ आउनेछु। हस्त नमस्ते, bye bye, take care everyone.